गाइस, म चाहिँ मेरो फेभरेट स्पटमा आइसकेँ है। यो चाहिँ मेरो सधैँको फेभरेट स्पट हो है, देख्न सक्नुहुन्छ। र अरू बेला सधैँ बाइक लिएर आउँथेँ, आज चाहिँ मैले गाडी लिएर आएको छु, देख्न सक्नुहुन्छ। र यहाँनिर उडाउने प्रयास चलिरहेको छ। डर्ट बाइक के उडाउँछ त त्यसले? बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। भुलेर गइगयौ तिमी मलाई, तैँले साँचिरहन्छु किन तिम्रो यादहरूलाई। Guys, look at this. ओ भाइ साहब। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र गाइज, अहिले चाहिँ बजिरहेको छ 2 होइन। र आज चाहिँ बाबा, अब आज चाहिँ स्याटरडे हो, खास स्याटरडे होइन। र बाबा चाहिँ घर आइसक्यो, घर भन्ने मतलब पसलमा होइसिन्छ, जे होस् घर आइसक्यो भनेर मानौँ होइन। ए यहाँबाट कहाँ कमिला आयो यार, यहाँ दिदीको हो यो, कहाँबाट कमिला आएछ यार, म कहाँ डिस्ट्र्याक्ट भइरहेको छु। बाबा पसलमा आइसक्यो होइन, गाडी पनि पसलमै छ। अब चाहिँ एकछिन यसो गाडी चलाउँ जाऊँ भनेर म जान लागेको है साथीहरू। अब चाहिँ म तपाईँहरूलाई गाडीमै भेट्छु ल त। गाइज, अहिले चाहिँ म गाडीभित्र आइसकेँ होइन। अब एक लट यसो घुमेर आऊँ, अब धेरै टाढा जान्न यतातिर है, यसो देख्न सक्नुहुन्छ कुकुर सुतिरहेको छ त्यहाँनिर। ठिक छ, अब एकैछिन अब यसो माइन्ड फ्रेस गरौँ भनेर हो क्या खास होइन। अलि घर बस्दा बस्दा पनि झ्याउ लाग्यो, अनि त्यही भएर एकछिन बाबा आज घरमै होइसिन्थ्यो नि त, अनि त्यही भएर यसो गाडी चलाइदिउँ भनेर ल है त। गाइस, म चाहिँ मेरो फेभरेट स्पटमा आइसकेँ है। यो चाहिँ मेरो सधैँको फेभरेट स्पट हो है, देख्न सक्नुहुन्छ। र अरू बेला सधैँ बाइक लिएर आउँथेँ, आज चाहिँ मैले गाडी लिएर आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बाबाको गाडी यही हो है, देख्न सक्नुहुन्छ गाइस। यस्तै चलिरहेको छ। र आज चाहिँ पानी पर्छ होला, आज भने मतलब सधैँ पानी परिरहेछ, अब आज मात्रै के भन्नु, सधैँ नै पानी परिरहेछ है। यस बादल यस्तो रहेको छ। गाडी चाहिँ यही हो मेरो बाबाको है, देख्न सक्नुहुन्छ। फोरै फोहोर रहेछ। अब मलाई के अरे, मलाई देख्छ गाडी लिएर गएको देख्छ भए चाहिँ मलाई सफा गर्न लगाइसिन्थ्यो यो फोहोर होइन, यो सफाइ सफा गरेर बस भन्छन्थ्यो, गाडी लिएर जानु सट्टा होइन, यहाँ मात्रै या भने कि सफा गरेर मात्रै चला भन्छन्थ्यो होइन। तर अब गाइज, मलाई यो सफा गर्न चाहिँ अलिक इन्ट्रेस्ट चाहिँ लाग्दैन गाइज। यो गाडी सफा गर्न जस्तो झ्याउ फेरि काम केही पनि होइन क्या, बरु बाइक सफा गर्न अलिक सजिलो हुन्छ, गाडी सफा गर्न अति झ्याउ हुन्छ। यत्रो पार्ट छ है, यतादेखि उतादेखि सबैतिर गर्नुपर्छ। र यहाँनिर उडाउने प्रयास चलिरहेको छ। डर्ट बाइक के उडाउँछ त त्यसले? त्यसले उडाउँदैन जस्तो यार। उडा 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 उडा, मेरो भ्लगा देखाउँछु म तँलाई। त्यसले उडाएन यार, उडाउँछ जस्तो लागिरहेको थियो तर उडाएन साथीहरू है। ल अब चाहिँ म अलि उतासँग जान्छु होइन, जिमतिरसँग जान्छु, त्यसपछि चाहिँ फेरि घर फर्किन्छु ल त। यत्तिकै एकछिन राइड मात्रै हिँड्ने हो ल। भुलेर गइगयौ तिमी मलाई, तैँले साँचिरहन्छु किन तिम्रो यादहरूलाई। प्रश्न छन् धेरै उत्तर तिमीमै टुङ्गिन्छ है मायालु। गाइज, अहिले चाहिँ म सोरखुट्टेमा छु होइन, र यता चाहिँ कार्विनायक सोम रहेको छ भने यताबाट चाहिँ नेपालको झन्डा देख्न सक्नुहुन्छ गाइज। म जहाँबाट भए नेपालको झन्डा चाहिँ देखाइरहेको हुन्छ है गाइज, त्यसको लागि चाहिँ माफ पाऊँ। अनि यतापट्टि चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, यतापट्टि चाहिँ यस्तो रहेको छ। अब मलाई अरू के देखाउँ त, अनि म यी देखाउन यति नै छ साथीहरू है, यस्तै रहेको छ। भर्खर सुपर बाइक गएको थियो होइन, ठ्याक्कै त्यो बेला मैले मोबाइल झिकेर यसरी राखिदिएँ। अब सुपर बाइक चाहिँ मैले देखाउन पाइनँ साथीहरू, सुपर बाइक्स थियो, तिनवटा तिनवटा थियो साथीहरू। ल ठिक छ, अब चाहिँ घरतिर म जान्छु है त। अब अनि साथीहरू यस्तो हो, यो गाडी चाहिँ मैले बाबासँग मागेर लिएर आएको होइन है, बाबासँग मागेर चलाएको होइन है, त्यो पसलमै थियो गाडी चाहिँ होइन।
होइन, माग्यो भने दिसिन्छ दिन त होइन, त्यो मैले त्यस्तो भन्नु खोजेँ होइन, तर यो मागेर चाहिँ मैले ल्याएको थिइनँ भन्नु खोजेँ हो क्या। पसलमै थियो गाडी होइन, अनि त्यसपछि मामुलाई सोधेँ, मामु गाडी चलाउँछु ल एकछिन भने, ए के छ त भनिहाल्थ्यो। अनि बाबालाई चाहिँ थाहा छैन मैले गाडी लिएर हानेर चाहिँ। ठिकै छ होइन, थाहा नै पाएँ कि त केही त हुँदैन होइन, भयो नि मैले भन्नु खोजेँ। खै के हो, थाहा नै पाएँ नि केही त हुँदैन साथीहरू होइन, तर भयो नि बाबालाई अहिले चाहिँ थाहा छैन भन्नु खोजेँ हो। अहिले चाहिँ यसो यत्तिको सानो मिठो राइडको लागि आएको, घर बस्दा बस्दा नि झ्याउ क्या, के गरेर कति बस्नु घर पनि है। अहिले त्यही माथि बिदा भएर कतै जानु पनि पाउँदैन, बिहानदेखि बिहान जिम अनि घर आयो बस्यो, यत्तिकै केही न केही गरेर बस्यो हुन्छ नि त। अब मेरो चाहिँ बिदा धेरै भएको क्या, धेरै भने मतलब अब अझै छ होला 1-2 महिना अझै बिदा छ होइन। अब कहिलेसम्म भनेको छैन क्या तिनीहरूले होइन, कलेजबाट कहिलेसम्म बिदा के भनेको छैन, तर जे होस् बिदा कहिलेसम्म हुन्छ होला बिदा, जे होस् अस्ति न सेप्टेम्बरसँग हुन्छ भनेर सुनेको थिएँ मैले चाहिँ साथीहरूबाट होइन। अब सेप्टेम्बर भने त अझै धेरै नै बाँकी छ, सेप्टेम्बरको अझ लास्ट लास्टतिर भने जस्तो सुनेको छु मैले, त्यो होइन त धेरै नै हुन्छ। अहिले भर्खर कति जुलाई चलिरहेछ, जुलाई अगस्त सेप्टेम्बर अझ 1-2 महिना त चोखै बाँकी नै छ क्या। के गर्ने के गर्ने, अब घरै बसेर सिकिरहेको अलिअलि, अब अझ बढी फोकस गर्नु पऱ्यो मैले, त्यही हो। घर बस्दा अब यत्तिकै यो बिदा चाहिँ वेस्ट गर्नु भएन क्या मैले, जे जे पोसिबल हुन्छ अब त्यही त्यही सबै गरिसक्नुपर्छ मैले होइन। अब यो बिदा चाहिँ यत्तिकै वेस्ट त गर्नु भएन नि त, त्यही हो साथीहरू। ल मेरो आँखाभित्र के छिर्यो यार, कस्तो त्यो परेला छिरे जस्तो छ, कस्तो पोलिरहेछ क्या। र आज भोलि भ्लग अलिक कस्तो कस्तो भइरहेछ, अब मलाई आफैलाई थाहा छैन है। हिजोको भ्लग मैले दामी बनाउनु सक्थेँ त्यो मुभीवाला, तर के गरी के गरी यार भ्लग त्यसै मैले बिगारेँ त्यो नि। मैले 5 6 6-7 मिनटको पनि राम्रोसँग बनाइनँ क्या मैले, अझ कति बनाउनु छु म त दुईवटा भ्लग बन्छ होला जस्तो लागिरहेको थियो है, लास्टमा त एउटै भ्लग पो नबन्नेमा परेछ क्या। ठिकै छ ठिकै छ गाइस, कहिलेकाहीँ हुन्छ है। अनि अस्तिको भ्लग छुट्याएको थियो मेरो, मैले भ्लगै अपलोड गरेको थिएँ। अब कहिलेकाहीँ हुन्छ त्यस्तै, अब सधैँ नि त भ्लग हाल्न सकिँदैन रहेछ क्या। मैले चाहिँ हाल्छु सधैँ हाल्छु नै भनेर बसेको थिएँ होइन मैले। ओए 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 हुन्छ नि, मैले चाहिँ आफूले आफूलाई च्यालेन्ज दिएको थिएँ क्या कि म अब 60 डेज अझै रेगुलर भ्लग हाल्छु भनेर, तर हाम्रो च्यालेन्ज चाहिँ फेल भइसकेको छ गाइज है। तर नो वरिज गाइज, तर जे होस् मैले हाल्न चाहिँ हालेको छु, यत्रो हालेँ आफू, त्यही नि म आफूले आफूलाई देखेर प्राउड फिल गरिरहेको छु क्या, मैले यत्रो भ्लग्स चाहिँ हालेँ है रेगुलर भनेर क्या। एक दिन त छुट्यो, अब कहिलेकाहीँ हुन्छ साथीहरू, यस्तै छ, केही छैन है, हुनुपर्छ कहिलेकाहीँ। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु, बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन कि भुल्न तिमीलाई, मान्दैन मन जति सम्झाए नि, सम्झाए नि, बुझाए नि, मान्दैन नि, मनै त हो नि, मनै त, मनै त हो नि। हल्का मैले यो स्वर तान्न नसकेको अवस्था है, अलिक गाह्रो भइरहेको अवस्था। अब साथीहरू, I'm not a professional singer है, मलाई गीत चाहिँ खासै गाउन आउँदैन, मलाई कुनै गीत पनि लिरिक्स कण्ठ छैन होइन। I just त्यो मलाई इन्जोय क्या, इन्जोयमेन्टको लागि जस्ट यत्तिकै गएको मात्रै हो मैले, नथिङ मोर देन that है। यस्तो कुराहरू सिरियस लिनुहुन्न गाइज। ए यस्तो गाउँछ यस्तो ना गाइज, ना गाइज, मलाई यत्तिकै जस्ट यत्तिकै त्यो के त्यो रमाइलोको लागि मात्रै गएको हो साथीहरू, त्योभन्दा बेसी अरू केही पनि होइन है। जस्ट रमाइलोको लागि मात्रै गएको मैले, नथिङ मोर देन that. ल साथीहरू, अब चाहिँ म लगभग अब घर पनि आइसकेँ होइन। यस त्यही हो, अब यो पसलमै छोडिदिनुपर्छ मैले गाडी। बेलुका मम्मी बाबासँगै आइसिन्छ नि त, अनि मैले चाहिँ पानी लिएर जानुपर्छ अब जार होइन। मैले बाइक पनि ल्याएको छु पसलमै राखेर, अनि म यता एकछिन गाडी चलाउनु आएको थिएँ क्या। ठिक छ, अब चाहिँ लगभग होइन म पसलै आइसकेँ। अब चाहिँ म पार्किङ गरिदिन्छु, त्यसपछि चाहिँ म चलिदिन्छु ल त। गाइस होइन, अहिले चाहिँ रातिको बजिरहेको छ 10:30 होइन, र म चाहिँ यता छतमा आएको थिएँ क्या। र म एउटा चाहिँ कुरा देखाउन चाहन्छु है, के कुरा भन्दाखेरि गाइस लुक एट this. ओ भाइ साहब, कस्तो सेक्सी देखिरहेको छ क्या, कस्तो मिठो देखिरहेको छ, मिठो हुन्छ नि। ठ्याक्कै त्यहाँ मुन छ होइन, अनि त्यसको यतापट्टि चाहिँ ठ्याक्कै बादल बादल त्यो के अरे टुक्रा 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 परेको वाला बादल छ क्या, बादल बादल बादल, त्यो टङ स्लिप्स भएको अवस्था, तर बादल साथीहरू बादल होइन, कस्तो मिठो देखिरहेको छ क्या। क्यामेरामा त्यति राम्रो देखिएको छैन होइन, तर आँखाले हेर्दा कस्तो बवालै देखिरहेको छ क्या, बब्बालै। ल गाइज, यो भ्लगलाई चाहिँ अब यहाँ एन्ड गरौँ है। अब त्यही हो साथीहरू, I hope you guys enjoy this vlog. अब मन पऱ्यो भने सब्सक्राइब गरौँ, लाइक गरौँ, सेयर गरौँ, सबै कुरा गरौँ, जे जे गर्न सकिन्छ। त्यही हो साथीहरू, हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।